मलाई एउटा अचम्म लागेको टाइम कार्डको जुन हामीले समस्या भन्छौँ नि, हाम्रो यो मेन्टालिटी एउटा समस्या हो। टाइम कार्ड र तपाईँले नर्मली तपाईँको 70 स्पिडमा तपाईँले हिँड्दाको डिफ्रेन्स भनेको 5 देखि 7 मिनट हो। त्यो टाइम कार्डले हामीलाई समस्या बनाएको छैन भन्ने चाहिँ म चाहिँ एउटा प्रश्न गर्न चाहन्छु, पहिलो कुरा है। र त्यसमा एउटा समस्या कसरी भइरहेछ भने मैले देखेको कुनै पनि नेसनल पार्कमा मैले हेर्दाखेरि बर्दिया नेसनल पार्कमा म धेरै 8 वर्ष त्यहाँ व्यवसाय पनि गरेँ र त्यहाँको भित्री रूपमा बाहिरी रूपमा भएका समस्याहरूलाई म जुझ्दै गर्दाखेरि आफूले भएका कुराहरूलाई मैले यहाँ प्रश्न गर्न चाहेँ। जस्तो कन्जर्भेसन हामी गर्छौँ, तर कन्जर्भेसन कस्तो किसिमको कन्जर्भेसन भन्दा हामीले मासमा आएर एउटा कम्युनिटी लेभलमा 25जना मान्छेलाई एउटै हात्तीले मार्छ र त्यो हात्तीलाई हामीले जङ्गलमा छाडा छोडिदिन्छौँ। यो समस्या हो। हामीले कन्जर्भेसन गर्ने हो, तर कन्जर्भेसन के भने सेफ्टी अप्नाएर गर्नु पऱ्यो। त्यसको लागि मैले 5वटा कुरामा चाहिँ राखेको र चौथो चाहिँ यो तपाईँको प्रोटेक्सनमा चाहिँ गएर हामीले त्यसलाई चाहिँ जस्तो एउटा जङ्गल जूको कन्सेप्टमा जति हामीले रिहाबमा राख्छौँ जनावरहरू, घाइते जनावरहरू, यस्ता मान्छे खाने बाघहरू, यसलाई चाहिँ एउटा 20-50 बिघाको एउटा टेरिटोरीलाई फेन्सिङ गरेर त्यसलाई चाहिँ सेफ्टी वेमा, जस्तो हामीले मलेसिया जाँदाखेरि एउटा जूहरू, आर्टिफिसियल जूहरूमा टाइगरहरू हेर्छौँ नि, त्यस्तै गरेर मेन इटरहरूलाई अथवा मान्छे हामी हात्तीहरूलाई, गैँडाहरूलाई त्यस्ताहरूलाई रिहेबिलिटेसनमा राख्ने ठाउँमा त्यस्तो किसिमको एउटा कन्सेप्ट चाहिँ नेपालको नेसनल पार्कमा, सबै नेसनल पार्कमा सकिन्न भने एउटा कुनै नेसनल पार्कमा त्यो जङ्गलको टेरिटोरी अथवा सामुदायिक वनलाई प्रयोग गरेर चाहिँ त्यो एउटा कन्सेप्ट लैजाँदा सबै ठाउँमा भएका हानिहरूलाई न्यूनीकरण गर्न सकिन्छ कि भनेर चाहिँ मैले एउटा यहाँ चाहिँ तपाईँहरूसँग राखेँ। र यो अर्को समस्या भनेको जस्तो अहिले सफारीको लागि जुन कुरा गर्नुभएको छ नि, यो हरेक ठाउँमा आफ्नो आफ्नो जियोलोजिकली चेन्जेसहरू हुन्छ, जङ्गलको बनावट हुन्छ, त्यहाँको फलनालाहरूको प्रकृति हुन्छ। जस्तो चितवनमा जानुभयो भने राति जहाँ पनि डुङ्गामा कट्नै पर्ने हुन्छ, हिँडेर जान गाह्रो हुन्छ, सिमसार बढी छ। अब बाँके नेसनल पार्कमा जानुभयो भने नेसनल पार्कभित्र कहीँ पानी नै देखिन्न, पोखरीमा बाहेक, आर्टिफिसियल पोखरीमा बाहेक। भनेपछि त यो त प्राकृतिक रूपमा हामीलाई फरक छ नि त, यसको हेबिट्याटहरू फरक छ, जनावरहरूको नेचरहरू फरक छ, जनावरहरू पाइने स्पिसिसहरू फरक छ। भनेपछि हामीले त्यो किसिमको कन्जर्भेसनमा पनि डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड्स अफ तपाईँको त्यो नेसनल पार्कको नेचर अनुसारको प्लान चाहिँ गर्नुपर्छ। जस्तो आज बाँके राष्ट्रिय निकुञ्जको इन्ट्री फिसमा हामीले 2500 राख्दै गर्दा 50-70 वर्ष अगाडिको 50-55 वर्ष पुरानो बर्दिया राष्ट्रिय निकुञ्जको इन्ट्री फिस पनि 3000मै भइरहेछ भने हामीले यसलाई प्रमोसन गर्ने यसलाई 1000 रुपियाँ किन नबनाउने, त्यो चाहिँ एउटा गर्नुपर्छ कि भन्ने मैले बनाउँछु। किनभने प्रमोसन गर्नको लागि त पहिला त हजुर बजेट मनी गराउनु पऱ्यो कि बर्दियामा 9000मा सफारी गराउँछौँ हामी, त्यही आज 12,000मा सर्दैन भन्नुभयो भनेपछि 4000 रुपियाँ एक्स्ट्रा why pay हामीले त्यो हामीले कन्जर्भेसन र त्यसको एडभर्टिजमेन्ट गर्दै गर्दाखेरि ती कुराहरूलाई मिनिमाइज गरौँ, लिँदै नल्याउँ होइन, राज्यलाई कर तिर्नुपर्छ, तर केही समयको लागि चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति राहत गरेर चाहिँ त्यसरी प्रमोसन गरौँ भन्छु होइन। त्यस्तै अझै एउटा समस्या मैले देखेको चाहिँ जस्तो डिजास्टर म्यानेजमेन्ट हामीले जुन गरिरहेको छौँ नेसनल पार्कभित्र, कुनै एक्सिडेन्ट भयो, मानव सफारीमा गएको गाडीमा बाघले अथवा हात्तीले आक्रमण गर्यो, न त्यहाँ नेटवर्क छ होइन, न त्यहाँ मान्छे हिँडेर भागेर आउन सक्छ, कि त सबै मारिनुपर्छ कि त सबै रुखमा चढ्नुपर्छ, दुईवटा कुरा भयो। भनेपछि यो प्रायः नेसनल पार्कभित्र अहिले जस्तो टाइम कार्डको कुरामा मान्छे बोरिङ किन भइरहेको छ भने न नेट चल्छ न मोबाइल लाग्छ, उसको एउटा कल पनि आउँदैन। 30 मिनटको यात्रा उसलाई 2 घन्टाको जस्तो लागिरहेको, किनभने कम्युनिकेसन ग्याप भएको। त्यही भएर हामीले हन्टिङ कोचिङको हिसाबले जुन किसिमले हामीले नेटवर्कलाई डिस्टर्बेन्स गरेका छौँ त्यो कुरा हामीले नेसनल पार्कमा एप्लिकेबल छैन होला जस्तो लाग्छ। किनभने जसले हन्टिङ पोचिङ गर्न त्यहाँ नेसनल पार्कभित्र जान्छ उसले उनको आफ्नो सिग्नल छ, उनीहरूको आफ्नो डेस्टिनेसन छ, कहाँ जनावर आउँछ सबै थाहा छ। निकुञ्जको कर्मचारीलाई भन्दा ती पोचिङवालालाई बढी थाहा छ, कहाँदेखि जनावर आउँछ भने उनीलाई थाहा छ। भनेपछि यो कम्युनिकेसन हामीले कन्टिन्यू गरिदियौँ भने यसले दुईवटा कुरा फरक पर्छ। एउटा कुरा हामी नेसनल पार्कसँग जुन हाम्रो नेगेटिभ माइन्ड सेटअप छ यो कुरा चेन्ज हुन्छ। जनताले त्यो भित्र जस्तो यात्रा गरिरहँदा 30 मिनट जुन कम्युनिकेसन ग्याप हुँदा उसले 2 घन्टाको फिल गरिरहेछ, त्यो प्रेसर कम हुन्छ र उसले त्यो 30 मिनटलाई इन्जोय गर्छ, भिडियो खिच्छ, लाइभ हुन्छ, एउटा हरिण देख्छ, बाटोमा के देखिन्छ, त्यो कुराले एडभर्टिजमेन्ट पनि हुन्छ नेसनल पार्कको जस्तो लाग्छ। र दोस्रो कुरा हामी भित्र जस्तो सफारी लिएर जाँदै गर्दा त्यसको सेफ्टी सेक्युरिटीको कुरामा पनि त कम्युनिकेसन त चाहियो नि त। ल यहाँ हात्ती आयो बाटो छिटो, हामीलाई चाहिँ तपाईँहरूले रेस्क्यु गर्नु पऱ्यो, त्यो रेस्क्यु चाहिँ निकुञ्जले पनि त्यो व्यवस्थापन गर्नुपर्छ। जस्तो हस्पिटलमा एउटा इमर्जेन्सी राखिन्छ, मेडिकलहरू हुन्छ नि हाम्रो यो के अरे एम्बुलेन्स जस्तै तपाईँहरूसित साधन छँदैछ, त्यो कुरा चाहिँ हामीले अन the spot त्यो चाहिँ रेस्क्यु गर्छौँ भनेर त्यो एउटा कन्फिडेन्स दिनु पऱ्यो। किनभने ज्यान फाल्न त हामी जङ्गल जाने होइन, घुम्न जाने होइन नि त, इन्जोय गर्न जाने होइन। यो कुराहरू चाहिँ कम्युनिकेसन चाहिँ भित्र नेटवर्क चाहिँ दिनुपर्छ, अनि बल्ल मात्रै सेफ भएपछि जान्छ। अहिले मैले फेस गरेको, म त अहिले अगैयामै रिसोर्ट खोलेर बसिरहेको छु होइन, कन्जर्भेसन एरियाभित्रै बसेको छु र मैले फिल गरेको कुराहरू चाहिँ यहाँ मैले व्यक्त गर्दैछु। त्यही भएर यो कुरालाई चाहिँ एकदम नोटेड गर्नु होला। र अर्को कुरा के छ भने जस्तो टुरिज्म प्रमोसनको कुरामा चाहिँ प्रमोसन भनेको चाहिँ हामीले त्यसै हल्ला गरेर मात्रै प्रमोसन हुँदैन, त्यसलाई प्रमोसन गर्ने वे चाहिँ खन्नु पऱ्यो नि त। आज नेसनल पार्क, बाँके नेसनल पार्क र बर्दिया नेसनल पार्क किन चाहिँ यतातिर तपाईँले हामीले सफारी गर्न सकेनौँ भन्दा हाम्रोसँग दुई तिनवटा गाडी छ होइन, हामी 10वटा गाडी होइन 50वटा गाडी हुन्छ, तर त्यो तपाईँको डिस्टेन्स कस्तो भयो भने नेपालगञ्जबाट सफारी लानुहुन्छ, शमशेरगञ्ज पुर्याउँदै मान्छे थाकिसक्छ, त्यो खुल्ला गाडीमा हावाले हान्छ, चिसोमा चिसो हुन्छ, गर्मीमा गर्मी हुन्छ होइन। अब त्यहाँबाट जङ्गलभित्रको 18-20 किलोमिटर हिँड्दा त मान्छे फर्केर आउँदा दबाई खाने हुन्छ, सिटामोल खाने भइसकेको हुन्छ। त्यही भएर हामीले के गरौँ भने tourist destination sport deliver गरौँ कि जस्तो खड्गवारको स्पोर्टलाई कतिवटा गाडी राख्ने, ढकेरीलाई कति राख्ने, शमशेरगञ्ज उतातिर कति राख्ने, अथवा मेरै होटलतिर भनौँ, मैले पनि अगाडि ल्याउँदैछु, आउँदैछ। त्यो भएर मान्छेले के मान्छेलाई सहज गरेर आउने हो होइन। अब तपाईँको त्यो विदेशीहरू जुन अब सगरमाथा चढ्ने त ज्यान फाले पनि नाम आउँछ हो, अब बाँके नेसनल पार्क गएर ज्यान गयो भने त नाम आउनु कुरो छैन, बर्दिया गएर ज्यान गयो भने चाहिँ नाम आउँदैन। भनेपछि हामीले त्यसलाई सहजीकरण गर्ने किसिमले चाहिँ एउटा प्लान गर्नुपर्छ भनेर चाहिँ मैले पाँचवटा तपाईँको यो उसमा चाहिँ समस्या, योजना, सेवा, प्रोटेक्सन र प्रयोग भनेर चाहिँ मैले यसरी पाँचवटा योजना चाहिँ मैले यहाँ सार्वजनिक गरेँ होइन। त्यसमा अझै एउटा मैले अब हामीले प्रमोसनको लेभलमा चाहिँ बाँके नेसनल पार्कलाई जस्तो यो वर्ष हामीले नेसनल पार्कको चाहिँ भिजिट चाहिँ बढाउँ भन्नको लागि प्रयोग गर्ने के त, अब त्यही चारवटा गाडी थप्ने, यस्तो कार्यक्रम अरू 8-10वटा गर्ने हो। यो नगरौँ, हामीले 2084लाई हुन्छ कि 2083लाई हुन्छ कि बाँके नेसनल पार्कको भ्रमण वर्ष घोषणा गरौँ, 50% सबैमा सब्सिडी गरौँ, 2500लाई 1000 रुपियाँमा ल्याउनुहोस्, 100 रुपियाँको एन्ट्रीलाई ल 50 रुपियाँमा ल्याउनुहोस्, 50% डिस्काउन्ट छ भन्नुहोस्, गाडीवालाले पनि 12,000को 7,000मा दिन सक्छ, 8,000मा दिन सक्छ। त्यो कुरालाई अब त्यहाँ गएर आइसकेपछि के छ भने नेसनल पार्कले भोलि कम्पन्सेसन के छ जस्तो, अथवा हामीले पर्यटन व्यवसायले पनि त्यो कुरा कम्पन्सेसन, सफारीबाट फर्केको मान्छेलाई एउटा कोल्ड ड्रिङ्क्स एक्स्ट्रा दिने अथवा एउटा स्न्याक्स चाहिँ हामीले कम्प्लिमेन्ट्री दिन्छौँ है तपाईँहरूलाई भनेर प्रमोसन गर्न सक्ने किसिमका सबै योजनाहरू हुन्छन्। त्यो चाहिँ सबै तपाईँ हामी हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै मेरो यो सुझाव भनौँ अझ जे भनौँ यसलाई अन्त्य गर्छु। धन्यवाद।